ल नमस्कार यहाँहरूलाई। आज यो अक्षय तृतीयाका दिन यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र यो अक्षय तृतीयाको दिन हामीले हाम्रो नयाँ वर्ष 2083लाई अझै सफलीभूत पार्नका लागि यो वर्ष हामी यो अङ्क ज्योतिष अनुसार न्युमरोलोजी भन्छ, न्युमरोलोजी अनुसार यो वर्ष चाहिँ अङ्क 4 आउँछ। हाम्रो नेसनल इयर नम्बर अथवा राष्ट्रिय वर्ष नम्बर भनेर 4 आउँछ। प्रत्येक वर्ष प्रत्येक ग्रहको पालो हुन्छ र 9वटा ग्रहमध्ये यो वर्ष 4 अङ्कको पालो छ। जो 4 अङ्क भनेको राहु ग्रहको पालो हो। राहु ग्रहलाई प्रतिनिधित्व गर्छ। राहु ग्रहले को गुणधर्म के छ भने राहु ग्रहले कुनै नयाँ काम गर्ने अथवा एकदम लगनशीलताका साथ काम गर्ने, एकदम चाहिँ हार्डवर्कका साथ नयाँ काम गर्यौँ भने त्यसलाई चाहिँ फल दिन्छ हामीलाई। र त्यसमा फेरि नयाँ प्रविधिहरू, नयाँ नयाँ कामहरू, त्यो पनि सकेसम्म डिजिटल्ली काम गर्ने त्यस्ता कामहरू यसले चाहिँ गर्नका लागि यसको चाहिँ गुणधर्म हुन्छ। र यसै अवसरमा आज अक्षय तृतीयाका दिन, आजै यो अक्षय तृतीयाका दिनको विषयमा थोरै म यहाँहरूलाई निवेदन गरौँ। भगवान् शिव पार्वतीको आजको विवाह भएको दिन, त्रेतायुगको सुरु भएको दिन, भगवान् परशुराम पृथ्वीमा अवतरण भएको दिन, माता गङ्गा यसै दिन चाहिँ पृथ्वीमा अवतरण हुनुभएको थियो र यसै दिन कृष्ण र सुदामाको पनि भेट भएको थियो दुईटा मितका बिचमा। र यसै दिन पाण्डवहरूले अक्षय पात्र प्राप्त गरेका थिए भने आज यसै दिन भगवान को चरण कमलमा पनि चाहिँ पाइन्छ। त्यसैले यो एकदम शुभ दिन मानिन्छ हाम्रो धर्मशास्त्र अनुसार। र यही दिन अवसर पारेर मैले एउटा सानो ठाउँबाट एउटा ठुलो भिजन, मिसन गोल्सलाई मैले परिकल्पना गरेर मैले प्रस्तुत गर्ने जमर्को गरेको छु। मलाई के आशा छ, आशा र विश्वास छ भने यो आजको दिन भगवान् शिव, भगवान् विष्णु, माता लक्ष्मी र माता पार्वतीले अवश्य पनि यसलाई सफल पार्नुहुनेछ। र यो चाहिँ यसको नाम मैले मअसुन मंगलसेन अछाम सुदुरपश्चिम र नेपाल भनेर यसको नामाकरण गरेको छु। र यो अभियानको नाम के छ भने मंगलसेन अछाम सुदुरपश्चिम नेपाल विकास बौद्धिक मञ्च अर्थात् मस्तिष्क गुठी, अङ्ग्रेजीमा MASUN, मंगलसेन अछाम सुदुरपश्चिम नेपाल Development Intellectual Forum or Brain Bank अथवा मस्तिष्क गुठी, यसरी मैले यसको नामाकरण गरेको छु। र यसको कन्सेप्ट कहाँबाट आएको हो भने अमेरिकाको विकास, जो अहिले अमेरिका छ, विश्वभरि चाहिँ राज गरिरहेको चाहिँ अमेरिका छ। अमेरिकामा धेरै व्यक्तित्वहरूले, धेरै राष्ट्रपतिहरूले, अब्राहम लिङ्कनदेखि लिएर धेरै राष्ट्रपतिहरूले आफ्नो आफ्नो ठाउँमा योगदान पुर्याएका छन्। र यो चाहिँ सन् 1933देखि सन् 1945सम्म राष्ट्रपति फ्र्याङ्कलिन डाक्टर रुजवेल्टले 1933देखि 1945सम्म यो अभियानको सुरुवात गर्नुभएको थियो। यसमा हरेक नागरिकले आफ्नो सकारात्मक सुझाव, अमेरिकाको राष्ट्र विकासका लागि सकारात्मक सुझाव प्रस्तुत गर्नुपर्ने र यसमा नकारात्मक कुराहरू कुनै टिका टिप्पणी गर्न नपाइने भन्ने खालको एउटा अभियान सुरु गर्नुभएको थियो। सोही अनुसार त्यहाँका बौद्धिक वर्गहरू जुन डक्टरहरू, इन्जिनियरहरू, शिक्षाविदहरू अथवा विकास प्रेमीहरूले यस अभियानमा भाग लिए र अमेरिकाको जो हालको अवस्थाको सुरुवात त्यति बेलादेखि नै यसको चाहिँ श्री गणेश चाहिँ भएको हामी इतिहासमा पाउँदछौँ। यसै अनुसार नेपालमा पनि जो हालको अहिलेको अवस्था छ, जो विगतदेखि हालको अवस्था अहिले पनि यसै भन्न सकिँदैन। चाहे सरकार जसको सुकै होस्, व्यवस्था जस्तो सुकै होस्, जस्तो सुकै परिस्थिति भए पनि नेपालको जो बदलिँदो परिस्थिति अथवा नेपालको विगतदेखि हालसम्मको अवस्था हेर्दा नेपाललाई स्वतन्त्रपूर्वक एउटा विकास गर्नका लागि कुनै एउटा अभियानको आवश्यकता महसुस गरिएर मैले यो अभियान सुरु गरेको छु। र यसको नाम मअसुन मंगलसेन अछाम सुदुरपश्चिम र नेपाल भन्ने रहेको छ र अङ्ग्रेजीमा MASUN। र यसको लक्ष्य के हो भने मंगलसेन अछाम सुदुरपश्चिम नेपाल विकास मञ्च अथवा विकास मस्तिष्क गुठी भनेर पनि यसको नामाकरण गरिनेछ। र यसको नाममा मंगलसेन अछाम सुदुरपश्चिम नेपाल विकास बौद्धिक मञ्च अथवा मंगलसेन अछाम सुदुरपश्चिम नेपाल विकास मस्तिष्क गुठी भनेर नामाकरण दुईटा मध्ये एउटा गरिनेछ। ब्रेन ब्याङ्क अथवा यसको चाहिँ इन्टेलेक्चुअल फोरम मध्ये एउटा चाहिँ राखिनेछ भन्ने मैले यहाँहरूका बिचमा यो सुझावका लागि पनि प्रस्तुत गर्न चाहन्छु। र यसमा के गर्न सकिन्छ भने यसलाई यो ठुलो अभियान हो, यसमा कति हामी चाहिँ गर्न सक्छौँ, यो चाहिँ लामो समयसम्म यसले धेरै समय लिन सक्छ र यसले हरेक तहको विकासका लागि हरेक व्यक्तिले आफ्नो सकारात्मक सुझाव प्रस्तुत गर्ने र उक्त सुझाव कार्यान्वयनका लागि आफूले गर्न सक्ने योगदान समेत पनि उल्लेख गर्नुपर्ने र हामी यस अभियानलाई निरन्तर रूपमा सुरुवात गर्नेछौँ। यसमा सम्बन्धित तहका चारै तहमा यसको कुनै एउटा इकाइ अथवा एउटा कुनै हामी केही न केही यसको कुनै एउटा निकाय राख्ने हाम्रो प्रयास हुनेछ अथवा कोही सम्पर्क व्यक्ति रहनेछ। र यो अभियानलाई कसरी सञ्चालन गर्ने अथवा के गर्ने, यसको चाहिँ विधि, प्रक्रिया, प्रोसेस, सिस्टम आदि सबैका विषयमा यहाँहरू सबैको सहमतिले, यहाँहरू सबैको राय सुझावबाट यसलाई अगाडि बढाइनेछ। र यो विशेष गरेर जस्तो मंगलसेन नगरपालिका, त्यस्तै अछाम जिल्ला अनि त्यसपछि सुदुरपश्चिम प्रदेश अथवा समग्र नेपाल, यो एउटा प्रतिनिधिमूलक मात्रै हो। समग्र नेपाल भन्ने बित्तिकै पुरै नेपाल आउँछ, सुदुरपश्चिम भन्ने बित्तिकै 9वटा जिल्ला आउँछन् र नगरपालिका मंगलसेन भन्ने अछाम भन्ने बित्तिकै 10वटा नगरपालिका के अरे यहाँका पालिकाहरू यसमा समावेश हुन्छन्। जसरी नगरपालिकालाई मंगलसेन नगरवासीले आफ्नो नगरका लागि सुझाव प्रस्तुत गर्छन्, त्यस्तै अछाम लगायत देशभरिका सबै पालिकाका बासिन्दाहरूले आफ्नो पालिकालाई पनि सुदृढ गर्नका लागि यसलाई अगाडि बढाउने छन् र यो अभियान मार्फत आफ्नो आफ्नो पालिकामा विकासका लागि अगाडि बढाउनेछन् भने त्यस्तै जिल्ला, हरेक जिल्ला जो 77 जिल्ला छन्, 77 जिल्लामा पनि यही किसिमको जो अछाम जस्तै एउटा अभियान चल्नेछ। त्यस्तै जो 7वटा प्रदेशहरू छन्, 7वटा प्रदेश जब चाहिँ सबै पालिकाहरू अथवा सबै जिल्लाहरू र सबै प्रदेशहरू सम्पन्न भइसकेपछि अनि समुन्नत नेपालको परिकल्पना हुन्छ र यसलाई हामी त्यसरी अगाडि बढेर नेपालको समग्र विकासका लागि हामी अगाडि बढ्नेछौँ। यसको मैले मोटामोटी जस्तो 15 वर्षसम्म नगरपालिका अनि यसको 21 वर्षसम्म जिल्ला, अछाम जिल्ला अथवा सबै जिल्ला, त्यसपछि गएर तपाईँको 31 वर्षसम्म प्रदेश र अनि त्यसपछि गएर हामीले 35 या 40 वर्षसम्म यसलाई चाहिँ नेपाललाई हामीले एउटा विकासको बाटोमा लैजाने अथवा एउटा विकसित बाटोमा लैजाने र यो अथवा 50 वर्षपछिको हाम्रो नेपाल कस्तो हुने भन्ने परिकल्पनाका साथ यसलाई हामीले काम गर्नुपर्ने हुन्छ भन्ने मैले यो निवेदन गरेँ। र यसका विषयमा मैले फेरि पनि पुनः निवेदन के गरेँ भने यसमा हामी लेख्ने कुराहरू लेख्नेछौँ, त्यसपछि यसका चित्रात्मक रूपले प्रस्तुत गर्नेछौँ, अडियो या भिडियो जुनसुकै माध्यमबाट पनि हामी यसलाई चाहिँ प्रयोग गर्नेछौँ। अब यसका फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब सबै हामी यो सामाजिक सञ्जालका जो माध्यमहरू छन् त्यस मार्फत पनि हामी अगाडि बढ्नेछौँ र हामी लगत्तै केही दिनमा एउटा चाहिँ प्रेस मिट अथवा एउटा रेडियो मार्फत पनि हामी यसलाई चाहिँ यसको बारेमा डिटेल हामी चाहिँ गर्ने पक्षमा छौँ र त्यसपछि पुनः हामी यसलाई निरन्तर कुनै न कुनै रूपमा हामी अगाडि बढ्नेछौँ। यहाँहरूको सुझावका लागि हामी प्रतीक्षारत छौँ। हस्, धन्यवाद, नमस्कार।